मधेश प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले बिहिबार जनकपुर स्थित कार्यालयमा पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहणपछि उहाँले अदालतले मधेश प्रदेश सरकार गठन सम्बन्धी विवादमा संवैधानिक व्यवस्था अनुसार निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो।
मधेश प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले पदभार ग्रहण गर्नुभएको छ। बिहिबार जनकपुर स्थित प्रदेश प्रमुखको कार्यालय पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। त्यसअघि कार्यालयमा पुग्दा नेपाली सेनाले सलामी अर्पण गरेका थिए भने कार्यालयका कर्मचारीहरूले उहाँलाई स्वागत गरेका थिए। पदभार ग्रहणपछि मधेश प्रदेशका प्रदेश प्रमुख कर्णले मधेश प्रदेशमा सरोज कुमार यादव नेतृत्वको सरकार गठनको विषय अदालतमा पुगिसकेकाले अदालतले संवैधानिक व्यवस्था अनुसारकै निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो।
अदालतमा मुद्दा छ। अदालतमा मुद्दा गइसकेपछि अदालतले अवश्य पनि छिनोफानो गर्ने नै छ। त्यसप्रति हामी विश्वस्त भएर बस्नै पर्छ, किनभने अदालत भनेको अदालत हो। अदालतले न्याय दिन्छ र हामीले सबैजनाले आश त्यहीँ लगाएका छौँ। हाम्रो आँखा उतैतिर छ, ध्यान उतैतिर छ, अदालततिर छ। त्यसले अदालतमाथि हामी विश्वास गरौँ जस्तो मलाई लागिरहेछ।
गत सोमबार बसेको मन्त्री परिषद बैठकले मधेश प्रदेशको प्रदेश प्रमुखमा धनुषाका कर्णलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार कर्णलाई मधेश प्रदेशको प्रदेश प्रमुखमा नियुक्त गर्दै शपथ गराउनु भएको थियो।